हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। मेरो नाम नम्रता घरती मगर, मेरो घर घोडाइदाङ, तर अहिले चाहिँ म इन्डियाको उत्तराखण्ड जोशीमठमा छु। अनि अहिले चाहिँ दिउँसोको ठ्याक्कै 4:30 बजेको छ अनि म छु अनि सोबु पनि छ साइडमा। अनि यो हँसे लगेर चाहिँ त्यहाँ फुल सफा गर्न जाँदैछु। धेरै दिन भइसक्यो त्यो फुलको साइड साइडमा चाहिँ जङ्गल फालिदिने भनेर सोचिरहेको थिएँ, तर टाइमै मिलेको थिएन। किन भनेपछि अब कहिले सब्जी छोड्न जाने हुन्छ, कहिले कता जाने हुन्छ, कहिले के गर्ने हुन्छ, त्यो फुल चाहिँ त्यत्तिकै रहेको थियो। अनि यो साल चाहिँ फुल पनि खासै ठिक भएको छैन, राम्रो भएको छैन अनि रोग लागिसकेको छ। सोबु आएको छ अनि यो सोबु चाहिँ हिजो आएको थियो। अनि यहाँ त खै तेरो नङ पालिस देखा त। आज चाहिँ मैले चाहिँ यसलाई चाहिँ यसरी नङ पालिस लगाइदिएको छु, यसलाई चाहिँ स्कुल जाने बेलामा मेटाउनु भनेर भनेको छु। अनि मैले लिपस्टिक पनि लगाइदिएको छु अनि गाजल पनि लगाइदिएको छु अनि मैले टिका पनि लगाइदिएको छु। कपालहरू चाहिँ कोर्दैन किनभने चाहिँ टाइमै मिलेन। अनि टिका चाहिँ मैले के लगाइदिएको छु भने यास बनाइदिएको छु। पहिला पहिला हामीलाई पनि यस्तो रहर लाग्थ्यो अनि यसको नाम पनि सोबु यासदेखि आउने, अनि त्यही भएर चाहिँ यास बनाइदिएको छु। अनि रेखाटाको कोठी पनि बनाइदिएको छु सोबुलाई। खुब क्युट देखाएको छ जमिन। मेरो फुलको बगैँचा चाहिँ यति मात्रै हो। अनि यो फुलको बगैँचामा चाहिँ सोबु अगाडि पुगिसकेको रहेछ। अनि यति मात्रै हो। यो पनि कोही निलुले दिएको थियो, कोही चाहिँ के अरे माइली आन्टीले दिनुभएको थियो। अनि कोही चाहिँ पहिला लगाएको चाहिँ हुँदै भएन, सबै फालिदिएको थियो, तपाईँहरूले पनि देख्नु भएको थियो होला। अनि यो चाहिँ मेरै देखाएको छु।
दिदी।
अनि यो चाहिँ मैले लगाएको फुल हो अनि मलाई एकदमै मनपर्छ। हाम्रो नेपालतिर चाहिँ कसै कसैले यसलाई सोस्तानी फुल भनेर भन्नुहुन्छ, हामीले चाहिँ गाउँतिर चाहिँ रामहजारीको फुल भन्छौँ। अनि यो चाहिँ माघको महिनासम्म हुन्छ। अनि खै किन यति छिटो फुल्यो, अचम्मै लागेको छ मलाई चाहिँ। नफुल्नु पर्ने थियो यति छिटो चाहिँ, तर फुलेको छ। अनि मैले चाहिँ यो हेर्नु न, यो हजारीको फुल पनि बिग्रेर चाहिँ यस्तो काठे भएको छ के।
भित्रबाट किरा लागेको छ।
किरा लागेको छ होइन, यो पनि राम हजारीको फुलै हो, तर अलि अर्कै खालको फुल्ने रहेछ।
यसमा।
त्यो गेन्डा भन्ने यो वाला फुलै हो, तर अलि अस्तिको अर्कै खालको फुलेको रहेछ।
यो अर्को।
अनि हेर्नु न, यहाँ रोग लागेर चाहिँ यस्तो भएको छ, यस्तो चाहिँ रोग लागेको छ। छ्या, दिमाग खराब। अनि यहाँ चाहिँ मैले भएन भनेर चाहिँ पछाडिदेखि चाहिँ यहाँनिर जमाइदिएको थिएँ, स्याहार नगरेर होला चाहिँ यस्तो भएको छ। अनि यसको चाहिँ साइड साइडमा मैले घाँस काटिदिन्छु, एक मुठा जति हुन्छ होला घाँस काटिदिन्छु। अनि यहाँनिर चाहिँ यो काँटावाला कुरो लागेको छ, यो चाहिँ कपालमा अड्क्यो भनेपछि जानै जान्न। यसलाई पनि म सफा गरिदिन्छु। अनि यहाँनिर चाहिँ एउटा क्युट फुल फुलेको छ, फेरि झार हो तर पनि क्युट फुल फुलेको छ।
त्यो हो, के भन्छन् त्यसलाई, त्यो के भन्छन् जो आङमा चिप्किन्न पुरा।
के हो यो? अनि पहाडीतिरको मौसम हेर्नु, पुरै कहीँ निलो छ कहीँ व्हाइट व्हाइट कलरको छ, देखिएको छ।
आमाले टिपी
टिपिस यो ऊ हो के काँटावाला के, खैले देखा त
होइन लगाइदिनु दिदी।
होइन, राम्रो देखेछ, होइन राम्रो देखेछ के, देखेछ
देखिरहेको छैन, हातमा पनि चिप्किन्छ यो त।
हो र। यसरी चाहिँ जङ्गल निकालिदिएछौँ हामी दुई बहिनीले चाहिँ। अनि यो फुललाई चाहिँ जोगाउने कोसिस गर्छौँ, तर यो फुल चाहिँ हुन त हुन्न त होला। आज चाहिँ मलाई मद्दत गर्न चाहिँ सोबु पनि आएको छ। यहाँको भाँचेर फालिदिनुहोस् न।
ल त्यो माथि।
फुललाई गोडाइ गर्ने काम चाहिँ सकियो। अनि यसपालि चाहिँ फुल पनि खासै राम्रो भएको छैन, किन भनेपछि मैले यसमा मेहनत पनि पुऱ्याउन सकेन अनि टाइममा गोडाइनेलाई पनि भएन यसको। अनि त्यही माथि पनि पानी एकदमै धेरै परेर पनि बिगारिदिइसकेको छ, तर अलिकति टाइममा पनि यसको स्याहार नपुगेर पनि बिग्रेको। त्यही भएर मान्छेले चाहिँ जे चिज पनि टाइममै गर्न सक्नुपर्छ, जे चिजलाई पनि टाइममै हेरचाह गर्न सक्नुपर्छ, चाहे त्यो सम्बन्ध होस्, चाहे त्यो यस्तै फुलहरू होस्, चाहे जेसुकै पनि मान्छेले टाइममै सोच्न सक्नुपर्छ। यसपालिको फुल चाहिँ सबै बिग्रियो भनौँ। यो मलाई लाग्छ यो खासै राम्रो हुन्न, यो सप्रिन्न फुल्दैन जस्तो लाग्छ मलाई चाहिँ। यो एकदमै बिग्रिसकेको छ। फुलको जरा जरामा चाहिँ हल्का जङ्गल फालिसकेपछि अनि उताको साइडको घाँस काटिसके पछाडि चाहिँ फुल चाहिँ अलि हल्का खुल्ला खुल्ला जस्तो भएको छ। अनि नत्र भने बिचरा झाडी नै झाडी भएको थियो। अनि हामी चाहिँ यो पानी भर्न जाने बेलामा जहिले पनि यही बाटो हिँड्छौँ, त्यही भएर यो यस्तो राम्रो फुलेको फुल चाहिँ भाँचिएर यस्तो भएको छ।
ओ
अनि यो चाहिँ सडिसकेको छ, यो पानी धेरै भएर सडेको। अनि खै यस साल चाहिँ अरूको त के कुरा गर्नु, फुल समेत पनि राम्रो भएन कि, फुल समेत राम्रो भएन, खास चाहिँ राम्रो भएको छैन फुल समेत। दुईचोटि नै मैले बिउ राखेको भएन। अनि यो चाहिँ कोही कोही चाहिँ निलुदेखि ल्याएको हो, कोही कोही त्यो चाहिँ फुलेको छैन, निलु र अन्टीदेखि ल्याएको चाहिँ यो जुन फुलिराखेको छ यो चाहिँ अलिक छिटो फुल्ने खालको फुल रहेछ। साइली अन्टीले ल्याएकोवाला फुल हो यो, राम हजारी भन्ने।
मेरो मम्मीले
अनि त्यहाँनिर चाहिँ यहाँनिर चाहिँ एउटा बिउ खसेको थियो होला सायद, आफै आफ उम्रेर बरु यो राम्रो भएको छ। यसमा चाहिँ रोग लागेको छैन। अनि तर यो एकदमै बाट्टेमा भयो कि यो फुल चाहिँ। पहिला मैले खासै याद लगाइनँ, यदि याद लगाइदिएपछि मैले अन्त सार्थेँ होला। यो चाहिँ एकदमै बाट्टेमा भयो।
राम्रो विवाह छ रोग बिलाएछ, राम्रो विवाह छ रोग बिलाएछ।
के रे? अनि यहाँ चाहिँ निसारको खुर्सानी चाहिँ अब सकिसकेको छ।
खुर्सानी।
अनि त्यहाँनिर तिनीहरूको काँक्रा थियो, काँक्रा पनि सकिसकेको छ। अब चाहिँ झाल मात्रै छ। अनि तिनीहरूले चाहिँ काँक्राको तल तल सेमी लगाइदिएको छन्। जाऊँ न हेर्न। अनि यहाँनिरदेखि चाहिँ पानी आएर एकदमै डिस्टर्ब गर्छ यिनीहरूलाई। ए यहाँनिर चाहिँ त्यो पानी आएर फेरि यो पानी फेरि चाहिन्छ नि यिनीहरूलाई, तल खेतमा लग्न लागि चाहिँ पाउडा लगाएको बेलामा चाहिँ चाहिन्छ, अरू बेलामा चाहिँ चाहिन्न। तर के गर्नु, यो पानीले चाहिँ यिनीहरूलाई एकदमै डिस्टर्ब बनाउँछ खेतमा गएर, यो नालाको पानीले। अनि यहाँनिर चाहिँ त्यो देखाइदिन्छु, यसरी काँक्राको झालभित्र चाहिँ सेमी लगाएर यति ठुलो ठुलो पनि बनाइसकेको छन् यिनीहरूले। ए सामर आऊ दुईजना। ल आजको यो क्रिम रोल ठग बहादुर आएको छ भाइ, सानो सानो के यस्तो मन परान्छ। अहिले चाहिँ म खेतमा आएको छु, साँझ तरकारीमा टमाटर हाल्ने भनेर चाहिँ टमाटर हेर्न आएको छु। टमाटर चाहिँ छैन, एउटा दुइटा छ। अनि त्यो पनि दागी दाग लागेको छ, त्यही पनि लग्छु मैले। त्यो दागी दाग लागेकोलाई भए पनि आधा फाल्ने आधा खाने हुन्छ। किन भनेपछि अब घरमा छ काम चलाऊ, त्यही भएर चाहिँ हामीले बजारदेखि अझै मगाएको छैनौँ र खास चाहिँ मगाएर पनि खान्नौँ। अनि यहाँ छ मेरो हातमा रसिलो रसिलो एप्पल। अनि यो एप्पल चाहिँ मम्मीले बिहान हाम्रो यहाँ जहाँ चाहिँ हामीले खेती गर्छौँ नि त्यहाँको मालिकनी भन्छन् यतातिर, मैले पनि मालिकनी नै भनेर सम्बोधन गरेँ। अनि त्यो मालिकनीलाई चाहिँ लगिदिनु भएको थियो। अनि त्यो मम्मीले चाहिँ सब्जी लगिदिनु भएको थियो। अनि त्यहाँनिर चाहिँ दुई चारवटा पठाइदिनु भएको रहेछ। दुई चारवटा पठाइदिएकोमा चाहिँ कोही कुहिएको थियो, कोही चाहिँ ठिकै रहेछ। अनि यो चाहिँ मम्मीले चाहिँ छानेर सोपुर मलाई चाहिँ राम्रो राम्रो दिनुभएको थियो। अनि त्यहाँको चाहिँ कुहिएर आमा बाबु भनेको त्यस्तै हो सबैको। अनि आफूले चाहिँ कुहिएको कुहिएको राख्नु भएको थियो। अनि म टेस्ट गर्छु कस्तो छ। कुही चाहिँ एकदमै अमिलो पनि हुन्छ, तर यो चाहिँ अमिलो रहेनछ, ठिकै छ यो चाहिँ। हरियो वन नेपालको धन, तर यो चाहिँ हरियो वन इन्डियाको धन हो। अनि यहाँनिर चाहिँ खोला एकदमै ठुलो आएको छ। अनि आजभोलि चाहिँ खोलामा चाहिँ एकदम मटमेलावाला पानी आएको छ। मटमेला भनेको चाहिँ मैले चाहिँ जानी जानी नै भने, मटमेला भनेको चाहिँ धमिलोलाई चाहिँ मटमेला भन्ने रहेछ। फर्स्ट टाइम चाहिँ मैले यो करेलाको चाहिँ फुल यसरी फुल्ने रहेछ भनेर चाहिँ थाहा पाएँ, देखेको। नत्र भनेपछि पहाड नै बसे पनि 2-3 वर्षमा पहाडमा बसेको पनि मैले चाहिँ याडे लगाउँदैन थिएँ। अनि यहाँनिर फेरि यो राजमाको, यता राजमा भन्छ, हामी नेपालतिर सेमीको दाल भन्छौँ, तर नेपालतिर पनि कतै कतै राजमा नै भन्छ। राजमा चाहिँ फुलिरहेको छ, कतै कतै चाहिँ फल्न पनि सुरु भइसकेको छ, तर यो खेतमा चाहिँ फलेको रहेनछ। अनि घिउ करेला चाहिँ मैले कहाँनिर फ्याट्ट देखेको थिएँ, अहिले चाहिँ देखेको छैन फेरि। अनि यतातिर छ टमाटर, टमाटरमा चाहिँ यसरी यस्तो चाहिँ रोग लाग्न सुरु भइसकेको छ होइन, रोग लागेर पनि खतम भइसक्यो। अब यो खेतमा यति चारवटा भेटाएँ, चारवटा भयो भने चाहिँ साँझको तरकारीको लागि जुगाड भइहाल्छ। अनि भोलिको बिहानको लागि भोलि बिहान नै सोचौँला, भोलि बिहान नै खोजौँला, किनभने चाहिँ म माथि माथि गएन। अनि अब चाहिँ साँझ पनि पर्न लागिसक्यो, आजको चाहिँ दिन छोटो भइसकेको छ। अनि मैले चाहिँ अब घर गएर धेरै अस्ति नैदेखिको लुगाहरू धोएको थिएँ बिहान पख, अनि त्यो लुगाहरू सुकिसकेको छ, उठाएर पटाउने काम छ। अनि त्यस्तो गर्दा गर्दा रात परिहाल्छ, खाना पकाउनु हुन्छ, त्यही हो गाउँघरको काम। अनि मैले चाहिँ अब भिडियो यहीँ गर्छु। I hope तपाईँहरूलाई भिडियो राम्रो लाग्यो होला, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला। अनि मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। यति भन्दै म नम्रता घरती बिदा हुन चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्।